प्रस्तुत गर्न महाबु गाउँपालिकाका उपाध्यक्ष श्री मन्जु कुमारी शर्मा पाण्डेज्यूलाई अनुमति दिन्छु। मन्जु कुमारी पाण्डे।
अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्र निर्माण र सामाजिक रूपान्तरणमा योगदान पुर्याउनुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। स्थानीय सरकार जनताको सन्निकट सरकार भएकाले यसका लक्ष्य, गन्तव्य तथा उद्देश्यहरू पनि नागरिकको जनजीवन र जनजीविकासँग प्रत्यक्ष जोडिएका हुन्छन्। गाउँपालिकाको समग्र सेवा प्रवाहलाई अझ प्रभावकारी, पारदर्शी, गुणस्तरीय र जवाफदेही बनाउँदै सुशासनयुक्त विकास प्रशासन मार्फत समुन्नति हासिल गर्नु हामी सबैको साझा सङ्कल्प रहेको छ। यो चुनौती र अवसरलाई गम्भीरतापूर्वक लिँदै आगामी आर्थिक वर्ष 2083-84 को बजेट हामीले निर्वाचनमा जनतासँग गरेका प्रतिबद्धता पुरा गर्ने, आर्थिक, सामाजिक, संस्थागत र पूर्वाधार विकास, सुशासनयुक्त समृद्ध महाबुको आधार भन्ने नारालाई संस्थागत गर्न आम गाउँवासीको साथ, समर्थन, एकता र सहयोग कायम राखिराख्ने महत्त्वपूर्ण औजारका रूपमा रहनुपर्छ भन्ने कुरामा विशेष सचेत एवं सतर्क छु। तथा बजेट तर्जुमाका आधार तथा प्राथमिकताहरूलाई अनुमोदन गरिसकेका छौँ। नीति तथा कार्यक्रममा अवलम्बन गर्ने भनिएका हाम्रा विकास प्रयासहरूलाई हासिल गर्ने प्रमुख औजारका रूपमा रहने कार्यक्रम योजनागत बजेटलाई सही गन्तव्यतर्फ दिशानिर्देशन गर्नुलाई मैले आफ्नो गहन जिम्मेवारी सम्झेको छु। सभाध्यक्ष महोदयज्यू, प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान 2072 चालु 16औं पञ्चवर्षीय योजना, गाउँपालिकाको पहिलो पञ्चवर्षीय आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, नेपाल सरकार तथा कर्णाली प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू, विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरू तथा विकास साझेदारहरूबाट प्राप्त सुझावहरूलाई मध्यनजर गरिएको छ। रोजगारी तथा जलवायु अनुकूलन, विकास, विपद जोखिम न्यूनीकरण तथा वातावरण संरक्षणलाई प्राथमिकता दिइने। बजेट तर्जुमाका सिद्धान्तहरू: संविधान, प्रचलित कानुन तथा राष्ट्रिय नीतिसँग तादात्म्यता कायम गर्ने, सहभागितामूलक, समावेशी र न्यायपूर्ण विकासलाई प्राथमिकता दिने, उत्पादन, उत्पादकत्व, उद्यमशीलता र रोजगारी अभिवृद्धिलाई जोड दिने, उच्च प्रतिफलयुक्त दिगो र परिणाममुखी आयोजनाहरूलाई प्राथमिकता दिने, स्थानीय आवश्यकता, सम्भावना र तुलनात्मक लाभका क्षेत्रलाई प्रवर्धन गर्ने, अधुरा तथा क्रमागत योजनाहरूलाई पहिलो प्राथमिकता दिने, सुशासन, पारदर्शिता, जवाफदेहिता र मितव्ययितालाई अवलम्बन गर्ने, आन्तरिक आय अभिवृद्धि तथा वित्तीय अनुशासन कायम गर्ने, जलवायु अनुकूलन, विकास, वातावरण संरक्षण तथा विपद जोखिम न्यूनीकरणलाई प्राथमिकता दिने। बजेट भनेको कुनै निश्चित वर्ष वा अवधिका लागि लक्ष्य, गन्तव्य, प्राथमिकता, प्रतिबद्धता, नीति, कार्यनीतिसहित वित्तीय स्रोतको सुनिश्चितता पनि हो। मैले यो बजेट तर्जुमा गर्दै गर्दा हाम्रो आय बमोजिमको कुशल व्यय हुने गरी यस गाउँको समृद्धितर्फको भविष्य र जनताको विकास प्राप्तिको आकाङ्क्षालाई सम्बोधन गर्न परिणाममुखी बजेट विनियोजन सिद्धान्तलाई आत्मसात गरेको छु। गाउँपालिकाको अर्थतन्त्रको थप पुँजी निर्माण हुने खर्च र पुँजीगत प्राप्तितर्फ लक्षित आर्थिक वर्ष 2083-84 को स्वीकृत नीति तथा कार्यक्रमका आधारमा प्राथमिकता प्राप्त क्षेत्रमा बजेट विनियोजन हुने व्यवस्था मिलाएको छु। गाउँ कार्यपालिकाबाट स्वीकृत गरी पेश गरेको आर्थिक वर्ष 2083-84 को आय र व्ययको अनुमान स्वीकृतिको लागि यथार्थ बजेट रकम आय र व्ययको अनुमान गर्नु पूर्व गत आर्थिक वर्षको यथार्थ आय र व्यय, चालु आर्थिक वर्षको संशोधित आय व्यय प्रस्तुत गर्न सान्दर्भिक ठानी यस सम्मानित गाउँसभा समक्ष पेश गरेको छु। सभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2083-84 को 82-83 को असार 7 83-84 को असार 7 गतेसम्मको यथार्थ आय व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। महाबु गाउँपालिकाको चालु आर्थिक वर्षमा विषयगत निकाय बाहेक विनियोजन गरिएको कुल अनुमानित बजेट रु 46,08,44,797 र पैसा 4 मध्ये हालसम्म 40,25,94,784 रुपैयाँ 21 पैसा कुल आम्दानी भएको छ। सो रकममध्ये यस गाउँपालिकाको खातामा हालसम्म चालुतर्फ रु 32,86,68,779 र 79 पैसा 29 र पुँजीगततर्फ रु 13,51,76,000 रुपैयाँ प्राप्त भएकोमा चालुतर्फ रु 24,57,29,833 र 33 पैसा 40 र पुँजीगततर्फ 5,44,97,293 रुपैयाँ मात्र खर्च भएको देखिन्छ। हालसम्म यस गाउँपालिकामा कुल बजेटमध्ये चालुतर्फ 74.77% र पुँजीगततर्फ 41.23% खर्च भएको छ। प्रकोप व्यवस्थापन कोषमा 23,81,411 रुपैयाँ 20 पैसा आम्दानी गरिएकोमा हालसम्म 6,47,006 रुपैयाँ खर्च भएको छ। विविध खर्च खातामा स्थानीय जलवायु अनुकूलन परियोजना र युनिसेफ नेपालबाट प्राप्त रकम समेत गरी रु 5,10,08,561 रुपैयाँ र पैसा 29 आम्दानी भएकोमा 1,53,96,296 रुपैयाँ र 34 पैसा मात्र खर्च भएको छ। को रकम गाउँपालिकाका कर्मचारी, पदाधिकारी, शिक्षक, स्वास्थ्यकर्मी लगायत अन्य कार्यालय सञ्चालन सम्बन्धी शीर्षकमा खर्च भएको छ भने पुँजीगत खर्चतर्फको रकम गाउँपालिका स्तरीय र वडा स्तरीय योजना तथा कार्यक्रम, विषयगत शाखाका कार्यक्रम तथा योजनाहरूतर्फ खर्च देखिएको भएको देखिन्छ। चालु खर्चमा सामाजिक सुरक्षातर्फको रकम समावेश गरिएको छैन। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षका लागि प्रस्तावित राजस्व र खर्चको विवरण प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाको आर्थिक वर्ष 2083-84 का लागि कुल आय 61,20,93,872 रुपैयाँ हुने अनुमान गरिएको छ भने कुल खर्चतर्फ चालु खर्च 43,48,88,872 रहेको छ भने पुँजीगततर्फ 17,72,13,872 रहेको छ। कुल आय तथा व्ययको स्रोत र क्षेत्रगत विवरण निम्नानुसार रहेको छ। आयतर्फ आन्तरिक आय रु 1,75,50,000, राजस्व बाँडफाँड रु 9,07,01,872, समानीकरण अनुदान नेपाल सरकार 8,70,00,000, समानीकरण अनुदान प्रदेश सरकार 1,11,58,000, सहस्त्र अनुदान नेपाल सरकार 18,52,00,000, सहस्त्र अनुदान प्रदेश सरकार 2,28,14,000, विशेष अनुदान नेपाल सरकार 1,80,00,000, विशेष अनुदान प्रदेश सरकार 30 लाख, समपूरक अनुदान सङ्घीय सरकार 1,81,00,000, समपूरक अनुदान प्रदेश सरकार 2,40,00,000, स्थानीय जलवायु अनुकूलन परियोजना 3,72,00,000, सामाजिक सुरक्षा भत्तातर्फ रु 10 करोड 60,20,93,872 रुपैयाँ व्ययतर्फ चालु खर्च 43,48,88,872, पुँजीगत खर्च 17,72,13,872, कुल जम्मा 61,20,93,872 रुपैयाँ रहेको छ। उल्लेखित अनुमानित आय र व्ययको रकम बजेट रकम बराबर हुने गरी विनियोजन गरिएको छ। यसले गर्दा यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट सन्तुलित बजेटको सिद्धान्त अनुसार आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रममा आधारित भएर बजेट तर्जुमा गरिएको बेहोरा यस सम्मानित गाउँसभालाई जानकारी गराएको छु। खर्चतर्फ योजनागत विस्तृत विवरण गाउँसभाबाट पारित भइसके पश्चात सार्वजनिक गरिनेछ। व्ययको चालु प्रशासनिक खर्चतर्फ नेपाल सरकारले तोकेको राष्ट्र सेवक कर्मचारीहरूको तलब सेवा सुविधा र गाउँपालिकाले दिएको सेवा सुविधा सोही सरह कायम हुने गरी यस गाउँपालिकामा कार्यरत सम्पूर्ण स्थायी करार ज्यालादारी कर्मचारीहरूको तलब भत्ता र अन्य सुविधा प्रशासनिक खर्चको शीर्षकमा तलब भत्ता र सुविधाको खर्च रकम उल्लेख गरेको छु। विकास खर्चलाई चालु खर्चमा परिवर्तन गर्न नपाइने, करारमा कार्यरत कर्मचारीहरूको पुनरावलोकन गरी प्रशासनिक खर्च भार घटाउने र खरिद प्रक्रियालाई पारदर्शी बनाउँदै समयमै खरिद कार्य सम्पन्न हुने र आफ्नै आन्तरिक स्रोतले चालु खर्च धान्ने गरी आत्मनिर्भर उन्मुख बजेट कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, म गाउँपालिकाको आर्थिक वर्ष 2083-84 का लागि शीर्षकगत रूपमा विनियोजन गरिएको बजेट प्रस्तुत गर्न चाहन्छु। महाबु गाउँपालिका अन्तर्गतका विभिन्न शाखाहरूबाट विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि रु 93 लाख बजेट विनियोजन गरेको छु। विपन्न नागरिक आवास कार्यक्रमका लागि रु 30 लाख बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाभित्र रहेका सम्पूर्ण सडकहरूमा आवत जावत सहज बनाउन मर्मत सम्भार कोषलाई निरन्तरता दिएको छु। गाउँपालिकाभित्रका मुख्य सडकहरू मर्मत सम्भार गर्न निश्चित अवधिका लागि सडक मर्मत कार्यकर्ता व्यवस्था मिलाएको छु। मर्मत सम्भार कोषका लागि रु 35 लाख बजेट विनियोजन गरेको छु। एक पाटे लामीडाँडा टाकुरी काशीघाट जोड्ने सडक र गैडाबास फागु काशीघाट सडक निर्माणका लागि रु 2 करोड 59 लाख र गैडाबास बाँसी सडक र फागु गढीगाउँ गोत्री सडक स्तर उन्नतिका लागि रु 4 करोड बजेट विनियोजन गरिएको छ। स्थानीय प्रकोप व्यवस्थापन कोषलाई निरन्तरता दिनका लागि हाल मौजात रकमसहित रु 20 लाख विनियोजन गरेको छु। महाबु गाउँपालिकाको भौगोलिक विकटता र यातायातको असुविधाका कारण ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्तिहरूलाई सरल र सहज रूपमा सामाजिक सुरक्षा भत्तालाई सम्बन्धित वडा कार्यालयबाट त्रैमासिक रूपमा वितरण गर्ने कार्यलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्थापन गरेको छु। जलवायु परिवर्तनका प्रभाव न्यूनीकरण, अनुकूलन क्षमता अभिवृद्धि, वातावरण संरक्षण तथा विपद जोखिम न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्न जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना लक अन्तर्गत रु 3 करोड 72 लाख बजेट व्यवस्थापन गरेको छु। साथै सोको साझेदारीका लागि रु 1 करोड 10 लाख बजेट व्यवस्थापन गरेको छु। मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि प्रत्येक वडामा 15 लाखका दरले एक वडा एक योजना कार्यान्वयन हुने गरी रु 90 लाख बजेट व्यवस्थापन गरेको छु। प्रत्येक वडाहरूमा योजना तथा कार्यक्रमको कार्यान्वयनका लागि रु 1 करोड 92 लाख बजेट विनियोजन गरिएको छु। गाउँपालिकाको सम्पूर्ण कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि आवश्यक रकम विनियोजन गरेको छु। साबिकका कर्मचारीहरूले खाइपाई आएको पारिश्रमिकमा नेपाल सरकारबाट प्राप्त मार्गदर्शनको अधीनमा रही गाउँपालिकाको स्रोतले धानेसम्म सेवा सुविधा वृद्धि गरेको छु। साथै कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताका लागि आवश्यक कार्यविधि तर्जुमा गरी स्रोतको उपलब्धताका आधारमा आवश्यक निर्णय हुने व्यवस्था मिलाएको छु। महाबु गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीका लागि आवश्यक पाठ्यपुस्तक, दिवा खाजा, सेनिटरी प्याड, छात्रवृत्ति वितरणका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। म स्वस्थ मेरो समुदाय स्वस्थ प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। नागरिक आरोग्य केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। राष्ट्रिय रोजगार कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक योजनामा पालिकाको लागत साझेदारी कायम गर्न साझेदारीका लागि रु 10,47,000 विनियोजन गरेको छु। विगतमा अधुरा रहेका संरचनाहरूलाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। महाबु गाउँपालिकाको शैक्षिक गुणस्तर सुधार कार्यक्रमका लागि रु 1 करोड 80 लाख बजेट व्यवस्थापन गरेको छु। बाल संवेदनशील सामाजिक सुरक्षा कार्यक्रमका लागि एभरेस्ट क्लब दैलेखसँगको साझेदारी मार्फत कार्यक्रम सञ्चालन गर्न 13,82,000 बजेट व्यवस्थापन गरेको छु भने सोका लागि आवश्यक साझेदारी रकम रु 7 लाख विनियोजन गरेको छु। सहयोगी हातहरूको समूह साहस नेपालसँगको सहकार्यमा सञ्चालन हुने सिआरबी परियोजना अन्तर्गतका विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि रु 28,33,000 बजेट व्यवस्थापन गरेको छु। सोसेक नेपालसँगको साझेदारीमा नेपालमा यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सुधारका लागि स्वास्थ्य प्रणालीको उत्थानशीलता कार्यक्रमका लागि रु 10,12,265 बजेट व्यवस्थापन गरेको छु, जसमा गाउँपालिकाबाट साझेदारीका लागि रु 2 लाख 78,000 बजेट विनियोजन गरेको छु। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना साझेदारी कार्यक्रम का लागि आवश्यक बजेट विनियोजन गरेको छु। एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम हेल्पडासँगको साझेदारीमा खानेपानी योजना निर्माण र सरसफाइ तथा स्वच्छता कार्यक्रम सञ्चालनका लागि आवश्यक साझेदारी रकम रु 23 लाख विनियोजन गरेको छु। संविधानले हामीलाई सुम्पिएका दायित्व र प्रचलित कानुन बमोजिम मैले सम्मानित कार्यपालिकाको सर्वसम्मत निर्णयबाट आगामी आर्थिक वर्ष 2083-84 का लागि आयोजना तथा बजेट तय गरी यस सम्मानित गाउँसभा समक्ष प्रस्तुत गरेको छु। प्राथमिकता प्राप्त कार्यक्रम अनुसार बजेट तयार गरेको छु। कार्यक्रम तयार गर्दा हाम्रा नीतिहरूलाई मूल आधारको रूपमा लिएको छु। साधन स्रोतको सीमितताले गर्दा उल्लेखित नीतिहरू र गाउँपालिकावासीहरूले माग गरी पठाएका कार्यक्रमहरू पूर्ण रूपमा आगामी आर्थिक वर्ष 2083-84 को बजेटले सम्बोधन गर्न नसक्ने हुँदा त्यस्ता कार्यक्रमहरूलाई पछि प्रकाशित हुने रातो किताबमा योजना बैङ्कका रूपमा प्रकाशित गरी क्रमशः लागू गर्दै जाने प्रतिबद्धता समेत सम्मानित गाउँसभा समक्ष प्रेषित गरेको छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म सम्मानित गाउँसभा समक्ष माथि पेश गरेको महाबु गाउँपालिकाको गत आर्थिक वर्षको यथार्थ आय र व्यय, चालु आर्थिक वर्षको संशोधित आय र व्यय, आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित आय र व्ययको विवरण सम्मानित गाउँसभामा घनीभूत छलफल भई पारित हुनका लागि प्रस्ताव गर्दछु। साथै आगामी आर्थिक वर्ष 2083-84 को प्रस्तावित आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 का लागि प्रस्ताव गरियोस् भनी प्रस्ताव पेश गरेको छु। साथै यस कार्यान्वयन हुन पालिकाको कार्यान्वयन हुन पेश भएका उल्लेखित दुवै विधेयकहरू आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 छलफल गरी पारित गर्न र आगामी आर्थिक वर्षका लागि ऐनको रूपमा कार्यान्वयन गर्न दुवै विधेयक यस सम्मानित गाउँ सभा समक्ष प्रस्ताव पेश गरेको छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, उल्लेखित नीति, कार्यक्रम तथा बजेट विवरणमा सामान्य भाषिक र अङ्क गणितीय त्रुटिहरू हुन सक्छन्। यसको लागि सम्मानित गाउँसभा समक्ष क्षमा याचना गर्दै यदि यसो हुन गएमा सच्याउनका लागि गाउँ कार्यपालिका मार्फत सम्मानित गाउँसभा समक्ष सादर अनुमति मागेको छु। साथै आगामी आर्थिक वर्ष 2083-84 को योजना तथा बजेट स्वीकृतिको लागि पेश गरेको छु। गाउँपालिकाको गत आर्थिक वर्ष 2000 साझेदार निकायहरू तथा कर्मचारी मित्रहरू लगायत सम्पूर्ण गाउँपालिका परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।